रबि लामिछाने निर्दोष छन्। हात्तीलाई कुनै कुकुरले भुक्दैन डराउँदैन, हात्तीलाई होइन। ओलीको बोली कति खोक्रो रहेछ, ओलीको शक्ति कति खोक्रो रहेछ, हामी यहाँ गर्छ भन्ने भित्र खोक्रो छ। गगन थापा विश्वप्रकाश शर्मा लेखकसँग कुनै प्रमाणै रहन्छ, उनले बोलाएछ भनेदेखि राजीनामा दिनुपर्छ। किन मलाई पक्का थाहा छ कि रबि लामिछानेलाई चाहिँ के पनि हुँदैन, म निर्दोष छु। जीबी राईलाई डेफिनेटली आज माथिल्लो तहको कुनै पनि नेताले यहाँ राख्न चाहिँ चाहँदैन, किनभने यी सबै इन्भल्भ छन्। बालनमाथि ओली खनिया छ, किन बालनको त पार्लियामेन्टमा सिट छैन। खै त गगन थापाले बोलाए के भयो त, जवाब दिनु परेन। सो अब गगन थापा विश्वप्रकाश शर्मा लेखक चाहिँ जवाब त दिनै पर्छ। नमस्कार।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, सहकारीसँग सम्बन्धित विषयमा छानबिनका लागि गठित समितिले आफ्नो रिपोर्ट पेश गर्यो। त्यसको मूल केन्द्रबिन्दुमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने। रवि लामिछानेले सहकारी ठगको ट्यागबाट अब क्लिन चिट पाए भनेर रासोपामा एक खालको खुसियाली छ, उनी उन्मुक्ति भयो भनेर। यता त्यो समितिले गोर्खा मिडिया नेटवर्कको एमडीको हैसियतमा दायित्व वहन गर्नुपर्ने भएकोले निजलाई कारबाहीको सिफारिस भन्दै त्यो रिपोर्टमा कारबाही सिफारिस पनि गरेको छ। रबि लामिछाने उन्मुक्ति भए कि दोषी करार गरिए, के पाउनुभयो त्यो रिपोर्टमा डाक्टर साहब?
रबि लामिछानेमा के देख्यो भने एकदम ठग रहेछन्, एक नम्बरका ठग। किनभने उनले कसरी आफू दोषीलाई निर्दोष साबित गर्न चाहिँ जनतामा यस्तो भ्रम फैलाइ खोजिरहेछन्। र रासपामा हिजो देख्नु उनीहरूको भेलामा पनि ए सबै खुसियाली मनाएको यहाँ, त्यो उनीहरू निर्देशनै हो, यसरी गर है त दोषी डेफिनेट ठहराइसक्यो। तर यो चाहिँ नि माने कस्तो एक प्रकार यो त अफेन्स नै हो, यो त ठुलो अपराध हो। पार्लियामेन्टको छानबिन समितिले तिमी अपराधी छौ, अब खालि के भनेदेखि कतिसम्म अपराधी छौ सरकारले ठहराएर अब दण्ड देऊ भनेर सम्म दिएको छ। मलाई के लाग्छ भने त्यो समिति जुन बन्यो नि तिनीहरूको टर्म्स अफ रेफरेन्समा माने सजाय तोक्नु चाहिँ नि त्यो हैसियत रहन्छ क्यारे। एउटा भन्छ टर्म्स अफ हरेक चाहिँ समिति कमिटीको टर्म्स अफ रेफरेन्स भन्छ, कतिसम्म उसले गर्नुहुन्छ
होइन, उसले त अभियोजन गर्ने होइन, अनुसन्धान गर्ने होइन, के भएको हो त्यो चाहिँ यस्तो छ भनेर देखाइदिने त हो।
हो। त्यसैले उनले त्यही गर्यो। उनले त्यही गर्दाखेरि यतिमै पनि रबि लामिछाने डेफिनेट दोषी छन् भने जो हामी सबैलाई थाहा थियो, 68 करोड कतिको दोषी त सोझै देख्छ। अब यसमा कति भित्रभित्र अझ खराबी छ त्यो पुलिस, अब त्यो पुलिसले सिआइबीले अनुसन्धान गर्नुपर्छ। तर रबि लामिछाने डेफिनेट दोषी छ हामीलाई थाहा छ। तर कस्तो माने एकपल्ट भन्यो यो मान्छेको माने उसको हिम्मत आँट चाहिँ नि एक माने एक प्रकार प्रशंसनीय पनि छ, किनभने यस्तो दोषी हुँदा हुँदै पनि म निर्दोष छु, मेरो ट्यागै छैन अब भनेर भन्न सक्ने हिम्मत कतिसम्म यो मान्छे माने एक प्रकार भने माने माने पहिल्यै खप्पिस त्यो मान्छे। मान्छेले यसो भन्न सक्दैन कि न्यु माने मलिन हुन्छ, अनुहार हुन्छ, माने दोषी ठहराए आखिर पार्लियामेन्ट्री कमिटीले दोषी ठहराइसकेपछि मान्छे कति डाउन हुन्छ नि। अँ है म त झन् क्लिन चिट दियो भने कस्तो भ्रम फैलाउन खोज्यो भने जनतामा चाहिँ नि अब उनले भनाएको चाहिँ जनता बिल्कुलै भेडा बाख्रा जुन अरू पार्टीले छानेको थियो नि त्यही भनाएको छन्। तर यो त होइन यसपालि त माने रबि लामिछानेले माने दोषी हुँदा हुँदै चाहिँ त्यो गर्जिएर त्यो वाक चतुरताबाट चाहिँ नि म ए एब्सेन्ट हुँदै होइन भनेर गएर कसलाई छकाउनु खोजेको। तर
होइन, त्यही समितिमा नि डाक्टर साहब जो थिए रासोपाका सांसद, उनले त ए रविजीले क्लिन चिट पाइसक्नुभयो भनिरहेका छन्। अनि डाक्टर स्वर्णिम वाग्लेले रासोपामा छेप्यास्त्र हानेर सकाउने उनीहरूको जुन खेल थियो त्यसबाट बल्ल मुक्ति भइयो, त्यो सफल भएन भनिरहेका छन्। सबै सांसदहरू जय जयकार गरिरहेका छन्। रबि लामिछाने कसरी दोषी भयो त डाक्टर साहब?
यो चाहिँ नि जस्तो पहिले रबि लामिछानेको साइबर ऊ नै थियो नि, साइबर टोली नै थियो नि, उनीमाथि कोही के ट्विक्क बोल्ने बित्तिकै ऊमाथि खनिहाल्ने कि यिनको त्यो चाहिँ एउटा खुबी रहेछ कि आफू गल्ती गरे पनि सबैले गल्ती गरेर छैन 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 भने अनि के हुन्छ भनेदेखि मान्छेले ए होइन कि क्या गल्ती होइन क्या भने उनको त्यो स्ट्राटेजी रहेछ कि गलतलाई पनि ठिक साबित गर्ने चाहिँ नि उनको स्ट्राटेजी रहेछ। अचम्म छ कि यो कुरा खराब छ त त्यसलाई अँ यो त असल छ भनेर सबैले बोल्दै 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 गए त्यो हुन्छ। जस्तै नि त्यो मान्छे त्यो बाहुनले त्यो ब्राह्मणले जङ्गलमा जाँदाखेरि दसैँको लागि खसी लिएर गएको थियो, खसी लिएर गएको थियो, अगाडि बढ्यो, एउटा चोर चारवटा फटा चोर रहेछन्। एउटा चोरले भने ओहो बाजी आज के देख्नु पऱ्यो, कुकुर किन लिएर बोकेर हिँड्या भनेछन्। अगाडि कहाँ कुकुर हुन्छ अगाडि, ए भएको त बाजी, अगाडि अर्को चोर फुत्त निस्केछ, आमै बाजी तपाईँ त कुकुर पो लिएर हिँड्नु भएको छ, क्या हो यो के कुरा गरे, यो त मेरो खसी पो त, हो खसी। अब आज गयो थर्ड चोर यो, अरे राम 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 राम, बाहुन बाजे के गरे यो, कुकुर त मैले बोकेर हिँड्या भने। अनिखेर त त्यो मान्छे जब चौथो चोरले आएर भनेपछि त बाप रे बाप, यो त भूत हो कि प्रेत हो, खसी भने त कुकुर पो रहेछ, फ्याँकेर गएको थियो। सो गलत राइटलाई पनि रङ गराउन सक्ने यो चाहिँ यो चातुर्य, यो मान्छेको चाहिँ पब्लिक ओपिनियन भनेको यो क्रिएट गर्ने कि अब दोषी छन्, उसले स्वर्णिम मगरले छैन भन्यो, उसले छैन, अब मान्छे भन्छ ओहो स्वर्णिम मगरले छैन भनेछ, अर्को पनि छैन भनेछ, उसले पनि छैन भनेछ, भन्दा भन्दा आखिरमा चाहिँ ए यो त दोषी होइन पो रहेछ भने त्यो गराउन यिनीहरू गरिरहेका छन्। त्यो त इजिली यसमा फुत्किन सक्दैन।
तर त्यसमा उहाँहरूको एउटा दाबी छ नि त कि सहकारी सम्बन्धी प्रकरणमा चाहिँ उहाँ निर्दोषै हो, कहीँ कतै लोन लिएको माग फारम भरेको देखिएन, तर गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा गएर त्यसको यसो चल्ता पूर्जा गराउने, चेक काट्ने, त्यसभित्रको एमडीको हैसियतको मात्रै उहाँ चाहिँ दोषी हो भन्ने खालको तर्क छ नि त
यहाँ एमडीको दोषी डेफिनेट देखियो। त्यसै त समितिले के भन्यो भनेदेखि छानबिन समितिले दोषी डेफिनेटली हो, किनभने एमडीको हैसियतले उसले चाहिँ त्यो पैसा उसलाई त थाहा हुन्छ नि, जब डाइरेक्टली एउटा दुइटा छन्, चेयरम्यान छन्, उनी एमडी भनेपछि पैसा कहाँबाट आयो, कसरी आयो, यत्रो पैसा कहाँबाट आयो, त्यो पैसा त यिनले चलन चल्ती गरिसकेका रहेछन् नि त। यो पैसा त्यहाँबाट त्यहाँ हाल्ने, त्यहाँबाट त्यहाँ हाल्ने, तलब पनि खुवाउने गरिसकेका रहेछन् भनेदेखि त्यो अब कमिटीले के भने दोषी देखिसक्यो, अब सरकारले यसलाई चाहिँ नि अगाडि बढाऊ, अब पो छानबिन हुन्छ त। अहिले त के भने उनले हामी म दोषी नै छैन भनिराखेको बेलामा चाहिँ छानबिन छ भने तिमी दोषी छौ, अब कतिसम्म दोषी छौ, तिम्रो कति गहिराइमा तिमी गएको छौ दोषमा चाहिँ भनेदेखि त्यो अब कमिटीले चाहिँ नि एक प्रकारले निर्देशन दियो, यो छानबिन हुनुपर्छ सरकारले। अब सरकारको दायित्व हो, अब सरकारले छानबिन गरेर गहिराइमै पुग्नुपर्छ, किनभने यसरी एउटा भने हामीलाई थाहा छ कि त्यहाँ ठगी भएको छ, 35,000 40,000 मान्छेको यहाँ घाँस बाँस खत्तम पारेछन्। यस्ता ठगीहरूलाई उन्मुक्ति दिन गयो त मारेन, यो त अति नै भर्ता भयो नि भयो। मैले होल क्वेसन कसको अनुहार हेर्ने आज? रबि लामिछाने ठिक छ कि छैन कि ओ एकदम निर्दोष भन्ने कि उनले खाएको पैसा चाहिँ नि यिनी माथि मर्दैछन्, यिनी यहाँ मर्दैछन्, औषधि गर्न पाएको छैनन्, बच्चाको स्कुलमा पढाउनु पाएका छैनन्, उनले आफूले खाने बाटो हरिएको छ भनेदेखि सरकारले पनि हामीले पनि के हेर्ने, 35-40 हजार दुःख पाएका पीडितहरू हेर्ने कि रबि लामिछाने एउटा मोज गरेर बसेर आखिरमा मन्त्री नै भएर हुन पुगेको थियो। र जसले आफू गृहमन्त्री हुँदाखेरि पुलिसलाई बकाउन लायो, चिफलाई चाहिँ नि निर्दोष छन्, एटर्नी जेनरललाई बकाउन लायो निर्दोष छन्, लिखितमा रूपमा लियो, आज पार्लियामेन्ट कमिटी पनि तिमी दोषी छौ भनेदेखि त्यो कुरा त मिलेन नि। त्यसैले यो आफू चाहिँ नि यो म कस्तो क्याम्पेन यिनीहरूको रहेछ भने बुझ्नुहोस् कि कस्तो कडा क्याम्पेन हुन्छ। हिजो त्यो उनीहरूको त्यो ग्रुप थियो नि, हिजो उनीहरूको त्यो के मिटिङ थियो नि, बस सबै हाँस्या छन्, ओ नाच्या जस्तो गरेका छन्, त्यो निर्देशन हो त्यो चाहिँ नि यसरी गर्नुहोस् है, हामी चाहिँ नि यो एकदम हामी चाहिँ नि साँच्ची नै रबि लामिछाने दोषी भएर हामी भन्नै हुँदैन, कम कहाँ निर्दोष, बिल्कुल निर्दोष, स्वर्णिम मगरले भनिहाले, अर्कोले भनिहाले, यो चाहिँ नि कस्तो क्याम्पेन, म त भन्छु नि उनको क्याम्पेनमा त वाह वाह नै भन्नुपर्छ
राष्ट्रिय बेला। तर डाक्टर साहब, त्यो समितिलाई दिइएको टिओआरमा त सहकारी प्रकरणमा नै रबि लामिछाने दोषी हो वा होइन, नेपाली काङ्ग्रेसले पनि जति बेला सदन अवरुद्ध गरेको थियो सहकारी चाहिँ रवि लामिछानेले ठगेकै हो भन्ने खालको कुरा थियो, तर ठ्याक्कै ठगेकै सहकारी नै ठगेको चाहिँ पुष्टि भएन। गोर्खा मिडियातिरको चाहिँ कुराहरू फरक हो पनि भन्ने बुझाइ छ नि त।
हो। गोर्खा मिडियातिर गएपछि यिनले चाहिँ हेर्नु, यिनले एक हदसम्म मात्रै उनले छानबिन गर्ने होइन नि, यी त जासुस होइनन्, यिनी सिआइबी पनि होइन, यिनले त्यो माने अड्डा अड्डामा गएर हेर्नु त होइन, उनले ओभरअल हेर्दाखेरि चाहिँ पेपर जति दिए उनलाई, जे जे पेपर दिए त्यसको आधारमा यिनले गरेका हुन्। ओके, अब त्यहाँ कुरा आउँछ विश्वप्रकाश शर्मा, गगन थापा, लेखक, यिनले चाहिँ प्रमाण हामीसँग छ भनेको थिए, त्यो पेस गरे कि गरेनन्, आखिर उनीसँग प्रमाण रहेछ कि रहन्छ। तर छानबिन समितिको उनले गर्न सक्ने टिओआर अनुसार उनले छानबिन गरे त के देखाइदियो भनेदेखि यहाँ ठगी भएको छ, पैसा अपचलन भएको छ, 35-40 मान्छे ठगिया छन्, ठग्यो ग्यालेक्सीले, ग्यालेक्सीमा एमडी यो, चेयरम्यान त्यो, भन्दाखेरि सबै दोष खालि चेयरम्यान दिएर यो फुत्किनै पाउँदैन, उसले त्यो देखाइदियो। त्यो देखाएपछि अब उसले भन्यो सरकारले रबि लामिछानेमाथि छानबिन हुनपर्छ भनेपछि अब पो सुरु हुन्छ त। सो तपाईँ भन्नुभयो नि त्यो एक्चुअल ठगीमा यिनको कति हात छ अब आउँछ। अब यसमा सरकार कति अगाडि बढ्छ। यहाँ त मिलोमितो 21वटा सिट छ, 21 सिट छ, कुन बेला मिल्न पर्छ। अब जब भएन एक्जाम्पल दिनु, बालनमाथि ओली खनिया छ, किन बालनको त पार्लियामेन्टमा सिट छैन, उनी सरकार ढाल्ने उसमा त उनको त हात छैन, तर यिनको त छ भनेदेखि अब ओली बाले कति जाने हिम्मत गर्छ, देउवाले कति कुन बेला कोसँग मिल्न पर्छ थाहा छैन। यहाँ त मिलिजुली छ भने मिलिजुली सरकार छ। त्यसैले अब यो अगाडि छानबिन गर्दाखेरि जस्तो अहिले मैले हेर्दाखेरि छानबिन समितिले राम्रो काम गर्यो, उसले निकै आफ्नो प्रयास गरिकन धेरै मान्छे भेटिकन धेरै कुरा गरेको छ। सो उसले बेस दिएको छ, उसले एउटा जग दिएको छ, दोषी देखिन्छ अब अगाडि गर। अब त्यो हरेक सहकारीको अफिसमा गएर छानबिन गर्दा यिनको काम थिएन नि, अब त्यो काम सिआइबीको पुलिसको हो। त्यो गरेर उनले सङ्केत दिए रबि लामिछाने दोषी छन्, पैसा उनको हातमा पुगेको छ, उनले त्यो पैसा अपचलन गरिसकेका छन्, त्यो पैसा उनीहरूले चलाइसकेका छन्, त्यो कसको पैसा भने एमडिए सोध्दैन, कहाँबाट आएको पैसा सोध्दैन भने सङ्केत पुरा आइसकेको छ ऊ दोषी भनेर। अब एक्ज्याक्ट ठोस प्रमाण चाहिँ नि अब अहिलेसम्म के थियो भने मैले त केही गरेकै छैन, गरेकै छैन। अब त छानबिन समितिले के भन्यो गरेका छौ तिमीले, अब प्रमाण जुटाउने काम सिआइबीको सरकारको काम भने उसले त्यो हालिदियो। मेरो विचारमा उनले मलाई के थाहा भने उनले चाहिँ अलिकति अगाडि बढेर चाहिँ नि होइन यसमा चाहिँ नि दण्ड पाउन पर्छ भने जस्तो कुरा गरे हुन्थ्यो, सायद त्यो टर्म्स अफ रेफरेन्समा सायद त्यो चाहिँ नि अधिकार उनीलाई थिएन होला। उनलाई खालि दोषी छ या छैन या सरकारले के गर्ने अगाडि भनेर हेर्नुहोस् त्यहाँ कतै पनि रबि लामिछाने निर्दोष छन् भनेर कहीँ भनेको छ? नो वे। रबि लामिछाने निर्दोष छ भने कोही शब्दै छैन कहीँ पनि। दोषी छन् ग्यालेक्सीमा होस् कि ग्यालेक्सीमा आएको पैसा, हेर्नुहोस् ग्यालेक्सी दोषी हो है, त्यो त पक्का भयो। अब ग्यालेक्सी केमा दोषी? पैसामा। पछि कहाँबाट आएछ त्यो केही जोडिएन, रबि लामिछाने जोडिएन। यसो के रवि लामिछानेले शुद्ध पैसा खेलाएको हो त ग्यालेक्सीमा?
त्यसमा उनको दाबी छ नि डाक्टर साहब कि त्यो ग्यालेक्सीमा पैसा त आयो गोर्खा मिडियामा, तर त्यो त मैले ल्याएको होइन नि, जीबीले ल्याएको हो नि त, मैले त आएको पैसा खर्च गरिदिए हो भन्ने छ।
हो, त्यही त महाको ठगी कुरा भयो नि त, महाको ठगी त्यही त। त्यसैले त यिनीहरू जीबी राईले ल्याउनु चाहँदैन नि, जीबी राईले कोही पनि ल्याउनु चाहँदैन नि, कि उसले त सोझै भनिदिन्छ के कुरा गरेर रविजी नचाहिने काम गर्ने। किनभने एमडी बाबा भने जो चाहिँ प्रबन्धक महाप्रबन्धक छन् उनलाई चाहिँ नि एक टुक्रो थाहा नहुने, त्यसमा उनको टोटल हात नहुने। बरु रबि लामिछाने चलाक नै छन्, सायद उनले चाहिँ आफ्नो केही सही हालेको छैन होला। यस्तो चलाक मान्छे माने गलत हुँदा हुँदै म गलत छैन भने साबित गर्न खोज्ने व्यक्तिले उनले चाहिँ त्योभन्दा कति पहिले सोच्दो रहेछ मान्छे। उसले कति मैले सुने त अमेरिकामा यस्तै के गरेको छ अरे है, यो सुनेको छु मैले, I don't know it's true, तर कतिसम्म आफू दोषी देखिसक्यो, छानबिन भनिसक्यो, तर निर्दोष छु म बिल्कुलै, ग्यालेक्सी पनि दोषी त म कहाँ, आज त ऊ त ग्यालेक्सी पनि छँदै छैन, एमडी पनि होइन, महाप्रबन्धक पनि होइन, उसलाई त केही पनि थाहा छैन, ऊ त एउटा मामुली चाहिँ नि बाहिर यसो ग्यालेक्सीमा हेर्ने मान्छे पो रहेछ त। त्यो त असम्भव कुरा। त्यसैले अब सरकारले अब हाम्रो कुरा के छ भने यतिसम्म पीडा दिने व्यक्ति, यतिसम्म 35-40 हजार मान्छे ठग्ने व्यक्ति र तिनका अरू सहयोगीहरू सबैलाई सरकारले चाहिँ नि राम्रैसँग कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो पोलिटिकल हिसाबबाट चाहिँ नि माने दोषीलाई निर्दोष ठहराउन चाहिँ पाइँदैन। पोलिटिकली आफ्नो आफ्नो इच्छाअनुसार, आफ्नो आफ्नो नेसेसिटी अनुसार चाहिँ नि दोषीलाई चाहिँ नि हो ल तिम्रो सिट त मलाई नम्बर कुन दिन चाहिन्छ मलाई, होइन अब रबि लामिछाने निर्दोष, त्यसो भए रबि लामिछाने मात्रै होइन जसलाई पनि जेन्युनली दोषी छ त्यो पोलिटिकली निर्दोष त देखाउनु पाइन्न नि। That's the point. हामी त्यसो गर्दै गयो भने त अनि हामी भन्छ दण्डहीनता।
अब त्यहाँ त एक किसिमको द्वन्द्व आएको थियो नि त डाक्टर साहब कि गगन थापाले राजनीति छोड्ने कि रबि लामिछानेले छोड्ने, अब कसले छोड्न पर्ने भयो त डाक्टर साहब?
मलाई त हेर्दाखेरि त गगन थापा, अब हाम्रो त्यो थापाजी हुनुहुन्छ जो चेयरम्यान के नाम के अरे उहाँको, यो सूर्य थापा, सूर्य थापालाई हामीले एउटा कुरा बताइनु पर्यो।
सूर्य थापा
गगन थापा, विश्वप्रकाश शर्मा र लेखक तिनजनाले उफ्रेका थिए पार्लियामेन्टमा। यो उनले भन्छ हामीसँग ठोस प्रमाण छ, चाह्यो भने दिन्छु भने यी तिनवटाले चाहिँ नि त्यो प्रमाण दिएका छन् कि छैन, त्यो के हामीलाई एकदम होइन यसो नि त्यो हामीलाई चाहियो।
दिएको भए त त्यो एक्सपोज भइहाल्थ्यो नि डाक्टर साहब, यो प्रमाण रहेछ भनेर।
उनले अब त्यो त अलिखित त्यो अघोषित कुरा त भएन, हामीलाई चाहियो हो उहाँहरूले हामीलाई दिनुभएको थियो। त्यसो भए त्यो दिया थियो भने तिमीले किन त्यो कुरा हालेनौ त? दिया छैन भनेदेखि हामीले भनिदियौँ भने अब केही गरेर गगन थापा विश्वप्रकाश शर्मा लेखकसँग कुनै प्रमाणै रहन्छ उनले बोलाएछ भनेदेखि राजीनामा दिनुपर्छ, तिनैवटा राजीनामा दियो। किनभने ठुलो चार्ज गऱ्यो नि त, रबि लामिछाने दोषी हुन् हामीलाई पनि थाहा छ, तर प्रमाण छ भन्ने प्रमाण नदिएपछि त हामीले भन्नुपर्छ तिमी पनि त्यति दोषी हो, तिमी यसो खालि सिम्पल चार्ज मात्रै गर्यौ, जबकि हामीलाई थाहा छ सहकारीमा ठगी भयङ्कर भएको छ, 40,000 मान्छे दुःख पाएका छन्। त्यसैले रबि लामिछाने फुत्किने होइन, तर तिनवटा तिमीहरू चाहिँ नि तिमीहरूले अब पहिला हामी भन्थ्यौँ महामन्त्री पदमा राजीनामा दिए हुन्थ्यो, यो दिए मन्त्री पदमा राजीनामा दिए हुन्थ्यो, तर अब भन्छ होइन, यति ठुलो तिमीहरूले नचाहिने काम बोल्यौ, त्यो पदमा बसेर त्यो गर्यो, पार्लियामेन्टलाई तिमीहरूले धोका दियौ, झुटो बोल्यो, राजीनामा दिनुपर्छ तिमीहरूले। हामी त्यो भने त्यो पो छ त। त्यसैले अब हामी यो थापाजीले छानबिन आयोगको चाहिँ चेयरम्यानले त्यति मात्रै हामीले भन्दै हामी धेरै उपकार हुन्थ्यो हामी जनतालाई चाहिँ नि कि यी गगन थापा विश्वप्रकाश शर्मा लेखक कति ठगिरहेछन् भन्ने कुरा या ठगिरहन्छन् भन्ने कुरा हामीलाई साबित हुन्थ्यो। किनभने अब नभएको प्रमाण छ मसँग भन्नु, त्यो पनि पार्लियामेन्ट भनौँ, पार्लियामेन्टले चाहिँ नि गुब्रामा राखे, पार्लियामेन्टमा चाहिँ झुटो बोले, त्यो त गर्न पाइन्न। पार्लियामेन्टमा बोल्न पाइन्छ तर पुरा राष्ट्रलाई धोका दिने गर्न चाहिँ पाइन्न। त्यसै रबि लामिछाने बार बार भनिरहेको छ नि, खै त गगन थापाले बोलाए के भयो त भने अब त्यो उनी भने यति ठुलो अब रबि लामिछाने चार्ज लगाइसक्यो उनलाई त त्यो जवाब दिनु परेन। सो अब गगन थापा विश्वप्रकाश शर्मा लेखक चाहिँ जवाब त दिनै पर्छ, दिनै पर्छ, नत्र भने हाम्रो नजरमा उनी पनि दोषी। केमा दोषी? निर्दोषले दोष लगायो भने होइन कि दोषी त छन्, त तिमीसँग प्रमाण छ भने प्रमाणको इस्युमा चाहिँ नि तिमी दोषी छौ, निर्दोष या दोषी कुरा छैन यहाँ। त प्रमाण छौ भनेका थियौ, त्यो रहन्छ भनेदेखि दोषी तिमी डेफिनेटली छौ। र पार्लियामेन्टलाई यति चाहिँ नि धोका दिन पाइँदैन,
प्रमाण भएपछि पेस गरिदिनु पर्यो।
गर्नै पर्यो। गरेको छैन भनेदेखि तिमीहरूले किन नगरे त? ओके, तिमी त थियो नगएपछि यसो त मिलोमितो आउँछ तिमीहरू। त्यसपछि तिमी रबि लामिछाने त मिलोमितोमा छौ, त्यो पैसाको लेनदेन पनि भएको छ क्या हो त, हामी भन्नु पऱ्यो नि त। तर छैन भनेदेखि किन छ भन्यो? अब त यिनीहरू जवाब दिनु पर्यो, एकदम सिरियस कुरा यो त। रबि लामिछाने ठगी गरे होला, तर यिनले त पार्लियामेन्टलाई पनि ठगी गरे, त्यो त गर्न पाइन्न नि भयो। त्यसैले नि यो प्रमाणको विषयमा त यो अब यिनीहरू जवाब दिनै पर्छ भन्दा त यसै पनि कङ्ग्रेस पार्टी खत्तम अवस्थामा छ। अब महामन्त्री दोहोऱ्याएर चाहिँ नि अब अहिलेको गृहमन्त्री नै चाहिँ नि भने उल्टो पाल्टो कुरा पार्लियामेन्टमा गर्छ भने त त्यो त ठुलो ठुलो कुरा पो त। अनि ओलीले संसद चाहिँ विघटन गर्नु र यिनले पार्लियामेन्टमा यत्रो धोका दिनु, त्यो के धेरै फरक के भयो त? सी, त्यसैले हुँदैन। उनले चाहिँ अब रबि लामिछाने चार्ज गरिसक्यो, रबि लामिछानेले यिनले चार्ज गरिसक्यो, गगन थापाले देखाउ त अब भनिसक्यो, अब देखाउ नि त, अब सक्दैन भनेदेखि राजीनामा दियो, उपाय छैन हामीलाई, हामीले भन्नै पर्यो।
डाक्टर साहब, सहकारीसँग सम्बन्धित यो मूल मुद्दामा चाहिँ केन्द्रित नभइकन एउटा व्यक्तिमा केन्द्रित भएर यो विषय कतै डिसमिस हुने त होइन, किनभने सहकारी पीडितले पैसा कसरी पाउने यी विषयहरूका कुराहरू थिए, भलै 5 लाखसम्मको कुराहरूमा अलिअलि दिने भन्ने जस्तो कुराहरू पनि देखिन्छ, तर खाने एउटा दिने ढुकुटीबाट कसरी मिल्ला। सँगै अहिले त के विकसित भइदियो भने काङ्ग्रेसका पनि उच्च नेता, एमालेका पनि सांसदहरू देखिन थालेपछि अब भइहाल्यो तैचुप मैचुप गुपचुपमा त जाँदैन डाक्टर साहब यो।
हो, यो त्यही भन्दैछ मलाई। अब मैले तपाईँलाई के भने, दोषीलाई पनि पोलिटिकली निर्दोष हुने काम चाहिँ नहोस्, मैले तपाईँलाई यही सङ्केत गरेको हो। किन मलाई पक्का थाहा छ कि रबि लामिछानेलाई चाहिँ नि के पनि हुँदैन, पक्का मलाई थाहा छ। किनभनेदेखि एउटा त उसको 21 सिट छ, दोस्रोका अरू पनि दोषी भइसके हरेक पार्टीका। भनेदेखि अब हेर्नुहोस्, यो उनले दण्ड त पाउँदै पाउँदैनन्, उनले खाएको पैसा उठ्दै पनि उठ्दैन, पीडितले न्याय पाउँदै पाउँदैन, यो पक्का छ। हो, कुनै पीडित चाहिँ नि कुनै पार्टीको नजिकै छन् भनेदेखि केही न केही बुझो लाउला मुखमा, नत्र भनेदेखि रबि लामिछाने त डेफिनेटली दोषी हुँदैन, किनभने कङ्ग्रेसको पनि पऱ्यो, एमालेको परिसके, अब दोषी हुँदैन। तर यो के ठिक हो त? दोषीलाई पोलिटिकली निर्दोष देखाउने र उसलाई चाहिँ त्यत्रो पैसा खाएका एक पैसा पनि तिनले त्यो पीडितले पैसा फर्काउनु पर्छ पर्दैन? यिनीहरूले जसले खाएका छन्, ग्यालेक्सीले भए फर्काऊ, ग्यालेक्सीमा महाप्रबन्धक उही हो, महाप्रबन्धकले त त्यो उहाँ म त यसमा के पनि थाहा छैन भने त मिल्दै मिल्दैन, यो कसरी मिल्छ यो? सो नै यो रबि लामिछाने सफा ग्यालेक्सीलाई मात्रै दोष त मलाई दोष छ भन्दा मिल्दैन, तिमी त ग्यालेक्सी भनेकै तिमी हौ, तिमी महाप्रबन्धक ऊ चेयरम्यान, त तिमी ग्यालेक्सी भनेकै तिमीहरू हौ।
यो त कसरी भन्नु भने ग्यालेक्सीलाई दोष छ, अब सबै ऊ चाहिँ नि दोष चाहिँ ग्यालेक्सीमा गएको छ, हामी त एकदम चोखा भने हिजो भने नि त्यो उसमा, अब त सबै दोष ग्यालेक्सीमा गएको छ। अब रबि लामिछाने ठग ठग भनेको त अब गयो, त्यो होइन, ग्यालेक्सीमा तिमी ठगेको छौ, त्यो त त्यसैले त्यो मिल्दैन। तर दोषीलाई निर्दोष, पोलिटिकली निर्दोष ठहराउने भने डेफिनेटली म तपाईँलाई भन्छु। त्यही अहिले म तपाईँलाई के भने, अब सरकारले राम्रै छानबिन गरेर दोष गहिरिएर गएर डेफिनेटली चाहिँ नि यहाँ चाहिँ नि कम्प्लिट टु the and पुग्नुपर्छ र दण्ड दिनुपर्छ, त्यो चाहिँ दिनुपर्छ छानबिन गरिकन। त्यसै सरकार अहिले पनि मैले सरकार कतिको चाहिँ नि अगाडि बढ्छ, यहाँ त लेनदेनकै कुरा छ। हाम्रो मुलुकमा कुनै पनि आन्दोलन भनौँ, कुनै पनि मुद्दा एन्डमा त पुग्दैन, सबै मिलोमितोमा, सबै सम्झौतामा, सबै कम्प्रोमाइजमा गएको छ। यहाँ पनि कम्प्रोमाइज हुने ठुलो चान्स छ, ठुलै चान्स छ। किनभने एका त हेर्नुहोस् त, गगन थापा विश्वप्रकाशसँग उसँग साँच्चै प्रमाण थियो भने किन दिएन त? उनीहरूले धेरै अगाडि हेरेको होइन त। कुनै बेला रबि लामिछानेको 2100 सिट हामीलाई चाहिन्छ होइन होला र? यसै यहाँ बेइमानी त हद पुगै बेइमानी देख्छु। अहिले पनि रबि लामिछाने ठगी गरे माने, ठगी गरे, उनले आफ्नो निर्दोष भने जब उनले दोषी ठहराइसके, तर हेर्नुहोस् बेइमानी गगन थापाको विश्वप्रकाश लेखकको यिनको बेइमानी हेर्नुहोस् त, आमै कस्तो यस्तो पनि केही बेइमान हुन पाइन्छ भने प्रमाण छ भने त्यत्रो चिज एक महिना चाहिँ पार्लियामेन्ट बन्द गरे, एक महिना पार्लियामेन्ट बन्द गरेको छ। यही हो त निचोड, निचोड यही हो त। त्यो त कमसेकम दिनु पर्थ्यो नि त, छैन। यसो भने यो हाम्रो जहिले पनि कम्प्रोमाइजमा चलेको छ, यहाँ पनि त्यस्तै हुनेवाला छ। हेर्नु होला तपाईँ, यो कोही पनि यहाँ दण्ड भोग्ने कसैले पनि पर्दैन। यहाँ
अनि धनराज गुरुङहरूलाई पनि त कारवाही सिफारिस गरेको छ, लेखा समितिका सभापतिका कुराहरू छन्, ती व्यक्तिहरूदेखि अरू अरू जो जो छन् ती पाइपलाइनमा रहेका ती कोही पनि अब कारवाहीको दायरामा आएनन्।
इन्दिरा राणा मगर कहाँ पुग्यो, सिद्धियो नि अब। इन्दिरा यो आउने बित्तिकै छानबिन आउने कुरा आउने बित्तिकै इन्दिरा राणाको त कुरै हरायो। अब इन्दिरा राणा मगर आज चाहिँ गएँ दुबई पुगिरहेको गएँ, यति ए मस्को त्यहाँ दुबई रे कहाँ कहाँ रे, माने यति ठुलो अपराधको कुरा छ त्यहाँ, यत्रो चाहिँ देशको बेइज्जतीको कुरा भइरहेको त्यहाँ, यो टेक्निकल मिस्टेक भनेर भन्दै सिद्धियो।
उता मस्कोतिर जानु पऱ्यो उहाँ।
अब त उनको हरायो, जसरी वाइट बडी हरायो, सुनकाण्ड हरायो, ललिता निवास हरायो, बाल मन्दिर हरायो, छाला जुत्ता हरायो, भुटानी प्रकरण हरायो, गिरीबन्धु हरायो, इन्दिराको पनि हरायो। अब यसमा आछ, अब यो पनि हराउँछ, अर्को काण्ड आउँछ हराउँछ। सी कुरा बुझ्नुभयो कसरी नेपालमा कुनै पनि प्रकरण अगाडि बढ्दैन, किनभने सबै दोषी छन्। म तँलाई कोट्याएँ भने तँ मलाई कोट्याउँछ भन्ने हिसाब त्यो हिसाबले चलेको छ। आज संविधान दिवस पनि हो, त यो संविधानको चाहिँ नि कुनै चाहिँ नि यसले कुनै मुलुक अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि यही हो, जुन बेला पनि यही अवस्थामा छ, कसरी मुलुक चल्छ अगाडि, चल्नै सक्दैन।
ल यो अवस्थामा मुलुक चल्न सक्दैन डाक्टर साहब, तर अब मुलुक चल्ने उपाय चाहिँ के हुन्छ?
म त कतिचोटि भनिसकेँ, एउटै छ। अहिले तपाईँ कमसेकम यसरी यो हाम्रो लुट मचाएको जुन अहिले अवस्था छ, लुट, पार्लियामेन्ट लुट, मन्त्रीहरूको लुट, प्रदेशको लुट, जुन लुट भएको छ त्यो खोक्रो मुलुकको, त्यो पनि खोक्रो अर्थतन्त्रमा पनि लुट भएको छ। यो त मर्न आँट्यो गाईको दुधै बेसी दोहेको दोही दोहेको दोहेको दोही गरिरहेछन्, खाना केही दिनु छैन, गाई त मर्न आँटिसकेको छ, त्यो दुध दोहेको दोही छ, मुलुक टाट पल्टिसकेको छ, त यिनीहरूको लुट बच्चा बन्द भएको छैन। अब त त्यसको त उपाय गर्नु पर्यो भने मतलब यो सिस्टम नै कुहिसक्यो भने यसलाई अब राख्यो भनेदेखि अरू उपाय नै त्यो गाई मर्छ। त्यसैले सल्युसन म तपाईँलाई दुईवटा दिन्छु आज संविधान दिवस पनि हो, दुईवटा दिन्छु।
संविधान दिवस असोज 3 मा डाक्टर साहब,
त्यही अब असोज 3 मा छ, तर आयो नि त, आज हामी 2 मा छ, भोलि त हो नि त।
2 मा छौँ हो।
त्यसैले संविधान दिवसको टाइममा आइसक्यौँ हामी पनि त्यो संविधानको पक्ष, हामी संविधान बनोस् भनेर लडेका चाहिँ हौँ, तर यस्तो संविधान चाहिँ को लागि लडाइँ चाहिँ होइन, किन हामीले विरोधै गरेका थियौँ सुरुदेखि नै हामीले यो संविधानको विरोध गरेको, किनभने मधेसले नै मानेन, जनजातिले मानेन, दलितले मानेन, अनि हामीले कसरी मानौँ? हामी त त्यो आन्दोलनमै थियौँ, हामी मान्यौँ
अब अहिले मोबाइलका रिङटोनमा संविधान दिवस दीपावली गरौँ भन्छ, उहाँ कालो झन्डा देखाउँ किन बत्ती बाल्ने भनेर पनि सामाजिक संस्थाले तातेको छ।
न। होइन, हामी म बत्ती बाल्दिनँ, म झन्डा पनि झन्डा उठाउ रे त्यहाँ बत्ती बाल्ने, उनले भन्दैमा हुन्छ तेल देऊ त बत्ती बाल्ने, कस्तो गजब कुरा, कि बिजुली फ्री देऊ न, त्यो पनि छैन। त्यो अवस्था हुनुपर्छ नेपालको। त्यो संविधान साँच्चै चलाइ भए त 18 वर्ष कति वर्ष भयो हामीले त अहिले फ्री बत्ती फ्री सबै हुनुपर्थ्यो, खोइ त भयो त। त्यसैले अब हेर्नुहोस्, संविधान दिवस पनि आयो, यति वर्ष ट्राई पनि गऱ्यौँ, 7 सालदेखि यही व्यवस्था ट्राई गरियो, भएन, कुहिसक्यो। ओके, सो एउटा विकल्प नम्बर 1, राष्ट्रपति प्रणालीमा जाउँ र संसद, सानो संसद, मैले जुन बार बार भनेको छु, असल व्यक्ति ल्याउँ, चेक एन्ड ब्यालेन्स राखौँ, अगाडि बढौँ, यो नम्बर 1 विकल्प। तर यहाँ सधैँ यहाँ एउटा हावा के चलाएको छ भने तपाईँ कसैलाई पनि कुरा गर्नुहोस्, कोट्याउनुहोस्, ओहो दुर्गा प्रसाई राजा, सो यो राजाको हौवा चाहिँ धेरै चलाएको छ। राजाको समर्थनमा मुलुक अगाडि बढेको छ, मलाई थाहा छ। घर घरमा तपाईँ हेर्नुहोला, बुढापाका सब, अस्ति ललितपुरमा राजा आएका थिए, त्यहाँ कति त्यो मान्छेको जेन्युन प्रेम देखियो, जेन्युन प्रेम। बुढा त सुमसुमा गाला सुमसुमा बुढा गएका थिए, भनेदेखि राजामाथि डेफिनेटली मान्छे सहानुभूति बढेको छ, प्रेम पनि बढेको छ। त्यही अब यो हौवा के भने ओहो राजा राजा, अनि दुर्गा प्रसाईलाई अट्याक गर्ने, अब कृष्ण अब केशव विष्टलाई अट्याक गर्ने, अस्ति सडकमा उतिया देखिहाल्नुभयो तिनलाई अट्याक गर्ने, त्यो किन, त्यो अवस्था किन आउने? अब मेरो विचारमा दुईटै मात्रै विकल्प, एउटा संविधानको कुरा लिएर संविधान टोटल चेन्ज गरौँ र यो व्यवस्थामा हामी राष्ट्रपति प्रणालीमा जाउँ। त्यो भयो भने राजालाई पनि अर्को बाटोमा आउनु पर्दैन, इलेक्सन लडौँ न, राष्ट्रपतिको लागि इलेक्सन लडौँ र यति उनको पपुलारिटी छ अहिले जित्न सक्छन्, त्यो भन्दा राष्ट्रपति भएर आउँछ, सिद्धिहाल्यो कुरा। दोस्रो विकल्प मैले सोचेको छु के भनेदेखि ओके, हामी प्रधानमन्त्री चुनौँ, देशव्यापी प्रधानमन्त्री चुनौँ, उनले क्याबिनेट बाहिरबाट ल्याउँछन्, पार्लियामेन्टबाट होइन, पार्टीबाट नहुनु पनि सक्छ, जहाँबाट ल्याए पनि हुन्छ, तर विशुद्ध व्यक्ति नन पार्लियामेन्ट पनि ल्याउनु सक्छन्, तर राष्ट्र प्रमुख त चाहियो, भने सेरिमोनियल त्यो राजाले ल्याउँ। सी राजाको वंश सेरिमोनियल बिल्कुल आर्मी हातमा हुनु हुँदैन, आर्मी सरकारको हातमा हुन्छ, तर उनको चाहिँ नि एज अ सेरेमोनियल अवस्थामा भनेर राजा बाहिरबाट आउला, कु गर्ला, राजा यसो गर्ला भने त्यो हौवा जुन बेला पनि छ नि त्यो, अनि सधैँ आन्दोलित, सधैँ आन्दोलित, अब नेता सबै डराउने, सबै डराउने, अब राजालाई थपक राखिदिउँ, राखेपछि त त्यो खोपामा राखेको राजाले त केही पनि अब सेरेमोनियल हो, अनि हामी डराउनु ऊ राजा त्यहीँ छ है, डराउनै परेन। जस्तो अहिले नागरिकमा बस्दाखेरि त मान्छे तर्सिया छन्, कमसेकम सिस्टममा ल्याउँ र चाहिँ खोपामा राखिदिउँ, चल्नु त्यही, अनि सेरेमोनी हुन्छ, वंशज हुन्छ, के आपस छैन, तर सरकार त चल्छ। तर यो सिस्टम फेरि हुँदैन। यो सिस्टम हो भने के भन्छ, यति खलबल मचिरहन्छ कि त्यो राजाले चाहिँ फेरि त्यो लिन सक्छ। त्यसैले हामीलाई राष्ट्रव्यापी चुनेको राष्ट्रपति भयो भने राजाले पनि लड्न पाउँछ, भन्न पाउँदैन कसैले पनि चाहिँ राजाले स्पेस पाएनन्। क्या सधैँ डर एउटै देखाउँछ जो पनि, दुर्गा प्रसाईको यो राप्रपा यस्तो राजा, बाबा तिमी डराउँछौ भनेदेखि कसरी संविधान समाधान गर्दा राजा मारिदिने, त्यो त होइन नि, मैले के गर्नु त पनि। अब त्यसो हो भनेदेखि तिमी कसरी एडजस्ट गर्छौ गर, अब त देखिसक्यो एडजस्ट गर्नु परि भइसक्यो। त्यो भए राष्ट्रपति प्रणालीमा जो राजा पनि लड्न पाउँछ, अनि हार्यो भने त हामीले के भन्नु मिल्दैन। तर अन the other hand देशव्यापी चुनौँ, किन अब त देशव्यापी नचुने व्यक्ति हुँदै हुँदैन, हुँदै हुँदैन। यो सिस्टममा चाहिँ नि यो पकेट पकेटबाट आउने, पार्लियामेन्टमा बस्ने, पैसा चलखेल गर्ने, प्रधानमन्त्री बन्ने, आज त्यो बन्यो अनि मन्त्री टीमा लिनुपर्ने, उताबाट लिनुपर्ने, नबन्ने बित्तिकै खुट्टा तानातान, यो अवस्था 7 सालदेखि अहिले त्यही देखिरहेको छ, त्यो हुँदैन। सो राष्ट्रव्यापी चुनेको प्रधानमन्त्री नो, तर त्यसो हो भनेदेखि राजालाई सेरेमोनियल ल्याऊ चाहिँ नि, औ हामीले के अब त्यो राजा सेरेमोनियल त उनमा ऊ पनि छ, हेर्दाखेरि राजा नै हो, ठिक छ। सो जनता खुसी पनि हुन्छ, जो जनता राजाको पक्षमा छन्, र म देख्छु म्याक्सिमम् जनता राजाको पक्षमा गइसकेको छ, आम नागरिक म्याक्सिमम् राजाको पक्षमा छन्, उनलाई पनि परेको छ कि कहीँ न कहीँ अब स्पेस दिने हो कि बेला आयो, किन 18 वर्ष भयो नि राजाले छोडेको 18-19 वर्ष भइसक्यो, हिस्ट्री भइसकेको छ भनेदेखि त्यसलाई अब त्यो कसरी एडजस्ट गर्ने त्यो पनि जाउँ न। त्यो गर्दाखेरि अब राज्य पनि लोकतन्त्रै होस्। हेर्नुहोस् आखिरमा 46 सालमा त लोकतन्त्र थियो, बलियै लोकतन्त्र थियो, राजा पनि थिए, ओके। अहिले गणतन्त्र भनिएको छ त झन् मुलुक त खत्तम भएको छ, केही फरकै परेन। त्यसैले मेरो विचारमा अब चाहिँ नि हामी यो साथै द्वन्द्व कति छ भने रोजिँदै विद्रोह र म्याक्सिमम् विद्रोह के, ओहो राजावादीहरू, अब अस्ति पनि ओली बोल्छ गणतन्त्रलाई मास्न खोजे, त्यो डर छ भने त्यो गणतन्त्र जो जसको नाममा छ नि, जसको नाम राजा न हो गणतन्त्र भनेपछि उसलाई चाहिँ ल्याएर राख्दियो खोपामा,
होइन, यो सामन्ती अधिनायकवादी राजतन्त्रका पक्षमा बेसरमहरू उफ्रिरहेका छन् भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले।
बस बस त्यही हो। म त्यही भन्छु, तिमी यति डराउँदा होइन, त्यो उफ्रिया किन त डराएको त नि। हात्ती कुनै कुकुरले भुक्दो डराउँदैन, हात्तीले हिँड्छ। सो प्रधानमन्त्री डरै थिएन, उनी पपुलर थिए, यसरी युवाहरूले अनफलो गरेका थिएनन् भनेदेखि त हामीले मान्नै पर्छ कि प्रधानमन्त्री तर्सेका छन् र कोसँग तर्छ? त्यही राजासँग। सो म पनि त्यस्तो डर छ भने बाबा त्यसलाई ल्याऊ, ल्याउ र राख, त्यही नै हो कुरा। भने जुन कुरा तिमीलाई डर छ त्यसलाई कसरी ट्याकल गर्ने, त्यही ट्याकल गर्नु हो। हामी पनि त डक्टरमा त हामी डाक्टरीमा के भन्छ, हामीलाई यो चाहिँ कीटाणुसँग डर छ भने त्यसलाई ट्याकल गर्छौँ हामी। अब कलरा फैलिरहेको छ भने त्यो कलरा कहाँ डर छ? पानीमा छ, पानीमा हामी चाहिँ क्लोरिनेसन गर्छौँ, त्यही नै हो। सो त्यसलाई उपाय सोच। अब जहिले पनि अब गणतन्त्रको नाममा अब सधैँ लोकतन्त्र बाँचिसक्यो, अब गणतन्त्र गर्नु भने चिच्याएर के गर्ने? जनता गइसक्यो उतातिर, जनता म्याक्सिमम् जनता चाहिँ अहिले लागिसक्यो राजातिर। तर त्यसो हो भनेदेखि स्पेस देऊ, बुद्धिमान न त भने त्यो राजा अहिले तिमी यसरी गऱ्यौ भनेदेखि यता चाहिँ लड्न पनि पाइन्छ, राष्ट्रपति प्रणालीमा हार्यो भने हार्यो, भिन्न कुरा हो। यता प्रधानमन्त्री प्रणालीमा खोपामा राखिदियो भनेदेखि अब त्यो राजा गैर लोकतान्त्रिक बाटोबाट आउँछ भन्दा भएन नि। अनि सधैँ यो राजाको हौवा त देखाउनु परेन, ए गणतन्त्रवादीहरू यहाँ उफ्रिएको छ त्यो भन्नै परेन। मेरो भनाइ अब हामी अलिकति बुद्धि लगाउँ, माने 18 वर्ष बित्यो, 20 वर्ष बित्यो, अब अहिले आएर त जङ्गबहादुर यसो गरेर चिच्याएर के गर्ने? त्यो सिद्धियो नि, त्यो कालै सिद्धियो। देशकाल परिस्थिति अनुसार के हुन्छ त्यो गयो हो। अब प्रचण्डलाई हामी 3 चोटि प्रधानमन्त्री मान्न कसरी छ? 15,000 मान्छे मारेका छन्, हामीले 3 चोटि प्रधानमन्त्री कसरी मान्यौँ त? कुरा त्यो नि, त्यो नि यो त यस्तो न। अब ओलीलाई टुच्चे नक्सा हाल्यो, के पनि एक टुक्रो पनि इन्च फर्काउन सकेन, हामी किन प्रधानमन्त्री मान्ने त? त देशकाल परिस्थिति अनुसार चल्दो रहेछ। यहाँ पनि राजाको अब इतिहास भइसक्यो, ज्ञानेन्द्रको त्यो काल इतिहास भयो, बेकुफी गर्यो, राजपाट गयो, बेकुफी गर्यो, तर अनफर्चुनेटली ऊ अझ पनि पपुलर छ। अब सधैँ जनताले उसलाई अप्नाइराखेको छ, अनिखेरि यिनीहरू चाहिँ डराए, प्रधानमन्त्री उफ्रिराखेको छ, गणतन्त्र गणतन्त्र मास्टर किन त डराएको त हो नि, उनको आफ्नो फलोइङ घट्दो छ, राजाको बढ्दो छ, अनि उनी तर्सिराखेका छन्। अब किन त्यो तर्साइमा किन बस्नु, समाधान खोज न त। माने डर तिमीलाई के राजा बाहिरबाट आउला भने डर, ल्याउ न, भित्र राखिदेऊ, सिद्धिहाल्यो कुरा। तर त्यो गर्न बुद्धि चाहिन्छ, अब बुद्धि अब लाउँदैनन्, खालि चिच्चाएको छन्, चिच्चाएको छन्, चिच्चाएको यस चिच्चाएर काम लाग्दैन। मुलुक त डुब्दैछ भने केही त अब मुलुकलाई विकासतिर लगु न। सधैँ यो हौवा अब यिनीहरू अरू केही काम छैन, कि विदेशीको हात भनेको छ, कि राजाको चाहिँ नि गणतन्त्रलाई यिनीहरूले उफ्री उफ्री जाने भने गणतन्त्र मास्टर खुवाएछ भने त्यो पनि केही हो न चाहिने कुरा। त्यसले लागु न, विकासतिर लागौँ, पलायन रोक्नतिर लागौँ, अर्थतन्त्र बलियो बनाऊँ, त्यो पो त अब लाग्ने बेला भयो। सधैँ यही गणतन्त्रको लागि यही लोकतन्त्र तिमी नै मास्दैछौ, अब हामी के भन्ने? यो अब भएन। ओलीजीहरूले अलिकति अब सोच, बाबा ठुला नेताहरू तिमीहरू सोच न के गर्ने, सोच अगाडि बढ। त्यसो अब तिम्रो हातमा पार्लियामेन्ट दुई तिहाईको ऊ छ, केही गर। हामीले दिने सल्लाह त यस्तै हो, मुलुकको लागि सल्लाह हामी दिन्छौँ, जनताको लागि सल्लाह हामी दिन्छौँ। मलाई के मतलब कि तिम्रो पार्टी खत्तम होस् कि तिम्रो पार्टी नहोस् कि ओली खत्तम होस् कि रबि लामिछाने खत्तम होस्, मलाई मतलब छैन। तिमीहरूले मुलुकमा ठगी गरेको छौ भने दण्ड पाउनुपर्छ, तिमीले मुलुकलाई माने उल्टो दिशामा लगाएको छौ भने तिमी हट्नुपर्छ। सोचेको आज म देख्छु यो पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी हामीलाई खत्तम अवस्थामा पुर्याइसक्यो, त्यो अब हटाउनु पर्यो, हटाउनु पर्यो। त्यही हो मेरो।
अब त्यसका लागि जनताको एउटा विद्रोह चाहिन्छ होला। यो दसैँ तिहार पछाडि नै यो सरकार ढल्ने खालका यी अनेकन टीका टिप्पणीहरू आइरहेछन्। राजेन्द्र लिङ्गदेनले भन्ने कुराहरू पनि आइरहेछन्। अरू दुर्गा प्रसाई त मङ्सिर 7 त आओस् यिनका लागि भन्ने खालका तर्क गरिरहेछन्। त्यस्तो परिस्थिति छ डाक्टर साहब आजको दिनमा?
यसो नि परिस्थिति कसरी फुक्क फुक्क उम्रेर आउँछ नेपालमा भन्न सकिँदैन कि कसले कल्पना गरेको थियो पञ्चायतको त्यत्रो बिगबिगीमा चाहिँ नि 46 साल आउँछ भनेर, कसले त्यो चाक्सीबारीमा चाहिँ नि गणेश माझीको त्यहाँ यत्रो इन्डियाबाट चन्द्रशेखर सबै आउँछन्, त्यहाँबाट कम्युनिस्ट नेता आउँछन्, र त्यो त्यतिबाट चाहिँ नि पुरा आन्दोलन भड्क्यो, कसले भन्न सकेको थियो? 62-63मा यत्रो चाहिँ नि समूह उठ्यो, कसले भन्न सकेको थियो? कि चान्स थियो ज्ञानेन्द्रको त्यत्रो दबदबामा चाहिँ नि स्टेट पुलिस स्टेट चलिरहेको थियो, ज्ञानेन्द्रको कु भइसकेको थियो, चाहिँ नि भन्न सकिँदैन। जनता जब ज्यादै चिडिन्छ नि त के कुन बेला भन्न सकिँदैन। यिनले बोले, यो बोले त नेपालमा सधैँ हुन्छ, ए यो गयो त्यो गयो त भन्छन्। तर मेरो भनाइ टाइम is ripe for विद्रोह, विद्रोह टाइम चाहिँ राइप छ, एकदम ठिक्क समय चाहिँ छ। कुन बेला त्यो भन्न सक्दैन, कुन कोण भन्न सक्दिनँ। तर मेरो भनाइ त्यो सबैमा सधैँ त्यसमा रुमलिनु सट्टा त्यो जड चाहिँ अहिले आयो कि सबै त्यो हेर्दाखेरि चाहिँ सबैको डर छ राजामा, सबैको डर यो पोलिटिक्स नेताहरूको जे पनि गल्ती गर्छन् गणतन्त्र मास्न आँटे भन्छ, जे पनि डर त राजा ल्याउनु खोजे भनेर त्यो किन त्यसमा त्यो त्यो हटाइदिनु, त्यो डर हटाउँ अनि तिमी लाग, जेन्युनतिर लाग न।
डाक्टर साहब, आजको दिनमा त राजाभन्दा बढी बालेन शाहसँग डराउन थाले। बालेन शाहसँग चाहिँ अलि अगाडि केपी शर्मा ओलीको वारै चलो। अब बालेन शाहको यसो त्यहाँ टी सर्ट अङ्कित लगाएका चाहिँ नि युवा युवतीहरू त्यहाँ हेर्नै पाएनछन्, सरकारले धरपकड गरिदिएको रहेछ। एउटा व्यक्तिसँग उहाँहरू चाहिँ राजनीतिक दलका झन्डा, आफ्नो पुराना नेताहरूका फोटोमा तस्बिरमा माल्यार्पण गर्ने भन्ने के भन्ने, जे होस् टी सर्टहरूमा उहाँहरूका पार्टीका चिन्ह सबै बोकेर हिँड्न हुने, त्यो दलको सङ्गठनै नभएको एउटा बालेन शाहको कोही पक्षधर छन् भने उसको नामको टी सर्ट लगाएर त्यहाँ गयो भनेदेखि चाहिँ लगेर जेलमा हालिदिइहाल्ने
त्यसो हरिजी बुझ्नु भएन कुरा, कतिसम्म यिनी फितलो भएका रहेछन्, कति कमजोर रहेछ, भित्र कति खोक्रो रहेछ, ओलीको बोली कति खोक्रो रहेछ, ओलीको शक्ति कति खोक्रो रहेछ। यिनी पुलिस स्टेट त देखाउनु खोजे, आज युवाले यसै पनि अनफलो गरिरहेछन्, आखिर भोलिका त युवाहरू हुन् नि त, यसै चिराउने बालनको फोटो लगायो भन्दैमा चाहिँ नि यो गर्न पाइन्छ? माने यो पुलिस स्टेट हो यो। मैले त पहिले त माने डिक्टेटरसिप चलाएको छ यिनीहरूले त, डिक्टेटरसिप चलाउनु खोजिरहेको छ यिनीहरूले त, त्यो गर्न पाइन्न। यो बिल्कुलै ठुलो अपराध हो, यो लोकतन्त्र त्यो होइन। बोली मास्न खोजे, अब टी सर्ट पनि मास्न खोजे, कस्ता बेमानहरू यिनीहरू। माने यी त माने यी भन्दाखेरि त लोकतन्त्र, यिनी लोकतन्त्र शब्दै नै बुझेका रहन्छ के हो लोकतन्त्र भन्ने कुरा। टी सर्ट पनि लाउनु नपाइने, मैले त सुने बिहान लोकतन्त्र टी सर्ट पनि लाउनु नपाइने, कस्तो गजब कुरा भयो। तर मेरो भनाइ चाहिँ नि यसरी यति डराएर तर्सिएर चाहिँ नि बाहिर चाहिँ नि एकदम हामी यहाँ गर्छ भन्ने, भित्र चाहिँ खोक्रो छ। जो रबि लामिछाने म निर्दोष छु भन्छ, भित्र एक्चुअली दोषी छ। त्यही यो चलन नेपालमा चाहिँ नि यसले हामीलाई धोका दिएको छ। मुलुक अगाडि बढेन, मुलुक ज्यादै चाहिँ नि खत्तम भयो। कुरा त्यो पो त हामी न घरका भयौँ न घाटका भयौँ, कि घरका बनौँ कि घाटका बनौँ, त यसरी चाहिँ चल्दैन। र बालेन शाह त बाकयुद्ध गर्ने हो, बालेन शाह बरु गर्ने काम गरेको छ, होमवर्क अहिले पुगेको छैन, तर युवाहरू साथ दिइरहेका छन्, किन कसले काम गरेको छ। अब यस्ता त यी बुढाहरू खालि बोल्छन् मात्रै, उल्टोपाल्टो कुरा बोल्छन्, जुन बेला गणतन्त्र मास्न आँटे भन्छन्, त्यसमा कसले साथ दिन्छ? दिन्न नि। त्यसैले तर्सिया छन् यी सबै नेताहरू, तर्सेको हुनाले चाहिँ नि यो सब भइरहेको छ, अरू केही पनि होइन। त्यसैले बालेन शाहसँग तर्सिया त ठिक भन्नु हो, बालेन शाहको चाहिँ अब हुँदा हुँदा ओलीले तिमीहरू अब हालेन, तिमीहरू फलोइङ गराउ न त गरेन नि त, किन गर्छ त?
हो।
उनीहरू युवा हुन्, उनीहरू बुझिसके तिमी बुढाहरूले त हामीलाई खतम पार्यो, बरु हामी बालन साथीहरू छ भन्दाखेरि पो हामी एमालेको छौँ त, त्यो परिचय त मनमा। यो भने अन्धेर नगरी चौपट राजा भने मतलब राजा होइन कि अन्धेर नगरी चौपट राज्य गर्नेहरू भने यही हो कि यही अवस्था छ, एकदम खराब अवस्था छ। आज संविधान दिवस भोलि हो, हामी त्यसको फेरमा छ, तर मैले भन्दाखेरि अब चाहिँ कोही त अब चाहिँ genuine lock stock and barrel completely change गर्ने बेला चाहिँ आइसकेको छ। त्यो नगरौँ। मधेसले मानेकै छैन, हेर्नुहोस्, जनजाति दलित मानेकै छैन। मान्ने त के, तपाईँ हामी तिन चारजना मात्रै हुन्, अनि के हो, कसरी चल्छ? मुलुकै चल्दैन, मुलुक चल्नै सक्दैन, त्यो अवस्था छ।
संविधान दिवसमा डाक्टर साहब अलि स्ट्रेस पनि भयो जस्तो, त्यो संविधान दिवसमा केही पक्षले स्वीकार्दै नस्वीकार्ने अघि यहाँले प्रश्न पनि पारिदिनु भयो। अनि राज्यले जबरजस्ती यो दीपावली गरौँ भनेर रिङटोनदेखि सबैतिर चाहिँ फोर्स गर्दै गर्दा जनताले चाहिँ यो संविधानलाई कतिको रुचाएका छन्, यो संविधानका प्रावधान यी संरचना जे खालका छन् र जसरी पालिराख्नु परेको छ त्यो परिस्थितिमा विचार छ कि पुर्या छ कि छैन उनीहरूको डाक्टर साहब?
आम रोजगारलाई खटेका व्यक्तिहरू भरे के खाउँ बिहान के खाउँ भन्ने तिनीहरूलाई चाहिँ मतलब छैन,
जुनसुकै संविधान आओस्।
मतलब छैन। माने राजा आए पनि ठिक छ, माने उनलाई रोजी रोटी बन्दोबस्त गरिदियो, त्यति हो। ओके, now यो अलि बुद्धिजीवी वर्ग छन्, उनलाई परिसकेको छ यो संविधान, यो कच्चा संविधान छ, यो चल्दै चल्दैन। र अब जमात हेर्ने हो भने, कम्युनिटी हेर्ने हो भने मधेसले पटक्कै मानेको छैन, जनजातिले मानेको छैन, दलितले मानेको छैन। अब भनौँ अब साना साना बिचरा त्यो अनपढहरू चिपाङ भयो यो भयो तिनीहरूलाई मतलबै छैन होइन। तर जसको बुद्धिले चल्छ, जसको ओपिनियन क्रिएट गर्ने भन्छ नि, त्यो ओपिनियन क्रिएटर्सहरूमा चाहिँ नि यो संविधान अब यो धेरै कच्चा छ, यसले अगाडि हामी बढाउन सक्दैन भने परिसकेको छ। म त इक्जाम्पल दिन्छु, संविधान निस्क्यो, निस्किँदा माथि बत्ती बाले, तल ब्ल्याकआउट गरे र रङ्गेली भन्ने ठाउँमा गोली चल्यो, तिनवटा मान्छे मरिए त्यहाँ, तिनवटा घर परिवार चाहिँ नि बिल्कुल चाहिँ बाउविहीन भए भन्दाखेरि बिचरा बच्चाहरू बालबालिकाहरू खत्तम भए। त्यो बेलामा म म एक्लै सामान लिकन पैसा लिकन म त्यहाँ गइकन त्यो रङ्गेरीको त्यो बच्चा मसँग त्यहाँ क्लिनिकमा फोटो पनि छ, त्यो बच्चालाई राखिकन उनीलाई सबै राहत साथ दिएर पैसाको बन्दोबस्त गरेर मैले आएको थिएँ। भने मतलब त्यतिसम्म यो सरकारले गर्यो त्यो बेलामा चाहिँ नि त्यो संविधान एकदम तत्काल जारी गर्ने, मधेसले 7 दिन मात्रै पर्ख भनेको थियो त्यो पनि नपर्खिने र गोली चलाएर उनीहरूले संविधान जारी गरे। अब त्यस्तो गोली चलाएर ब्ल्याकआउटबाट जन्मेको संविधान कसरी सही हुन्छ भन्नु? अपाङ्ग त सुरुमै भइसक्यो नि, गोली चलाएर ल्याउने, ब्ल्याकआउटबाट ल्याउने, अनि त्यो संविधान कसरी हामी सङ्लो चाहिँ निस्किएको छ भन्ने मिल्दैन नि, त्यो संविधान मिल्दैन। यो बिल्कुल यो कम्प्लिट उनीहरूले टालटुल गर्ने मान्छे होइन, कम्प्लिट चेन्ज गर्ने अवस्था आइसकेको छ, कम्प्लिट। र मैले जो तपाईँको दुईवटा प्रेसक्रिप्सन दिएँ, मेरो विचारमा यो दुइटैले सबै कुरा सम्बोधन गर्छ। राजाले पनि ठाउँ दिन्छ, जहिले पनि राजाको हौवा छ त्यसलाई पनि निवारण गर्छ, बाहिरबाट के आउँछ भने त्यो पनि निवारण हुन्छ। अनि
तर अब राज संस्था चाहनेहरू त बेसरम भनिसके नि त प्रधानमन्त्रीले त।
होइन, प्रधानमन्त्री को हुन्? ओली हुन्, उनी आखिर मान्छे नै हुन्, उनीमा बुद्धि कति पो छ र? उनीमा बुद्धि प्रधानमन्त्री भन्दै हुँदैन, बुद्धि पनि चाहिन्छ भए। बुद्धि ओलीको त म हेर्दाखेरि उनको त बुद्धि कति पोलिटिकल बुद्धि छ, षड्यन्त्र गर्न सक्छन् अगाडि हेर्दा चाहिँ षड्यन्त्रकारीको हिसाबबाट, तर उनको एक्चुअली चाहिँ नि बुद्धि, जेन्युन बुद्धि, विजडम, इन्टेलेक्चुअल कति छ, पढाइ कति छ, पढाइ कति छ? मैले अस्ति सोद्धाखेरि चाहिँ मैले त उनले कन्भोकेसन पहिले गरेकै भन्दा कहाँ 8 क्लास पनि पास छैन हो कि 8 क्लास पास भएछ, मैले त्यो सुन्दैछु अहिले। अब त्यो होइन भने त खण्डन गरौँ, तर मैले त जब त्यो पश्चिममा त्यो कन्भोकेसनलाई खत्तम नै पार्दै नि, बच्चाहरूको चाहिँ जिन्दगीको सवाल थियो त्यहाँ, हामी ग्रेजुएटहरूको, उनले त वास्तै गर्यो नि, मतलब युवाहरूको त मतलबै रहन्छ, पढाइ लेखाइको त मतलबै रहन्छ यिनलाई त के पनि मैले के त्यो उनले गरेकै रहन्छ त्यो। अनि मैले भने यो मान्छेले पक्कै कन्भोकेसनमा भाग ल्याएको छैन। त्यो मैले त कमसेकम बिए एमएको कुरा गरेको थिएँ, त कहाँ पछि मैले भने मान्छेले कहाँ डाक्टर साहब ऊ त 8 क्लास पास हो भनेर मलाई भने। अनि मैले त्यसले सी प्रधानमन्त्री भन्दै हुँदैन, प्रधानमन्त्रीको लागि तपाईँलाई जस्तो लुच्चा फटा डाँका जो आए पनि हुँदो रहेछ त्यो रोकटोक हुँदो रहेछ। तर तपाईँले एउटा पिउनको जागिर खानलाई चाहिँ नि तपाईँलाई यो सर्टिफिकेट चाहियो, त्यो सर्टिफिकेट चाहिँदो रहेछ। तपाईँले एउटा सहसचिव खानलाई, सेक्सन अफिसर खानलाई कति पास गर्नुपर्छ भन्नुहोस् त नि, भने के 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 निसे निसे कति लोकसेवा आयोग पास त्यो सबै कर्मचारी नै त्यो सबै पास गर्न पर्ने। यी फटा माथिका चाहिँ यो हामीले राज्य गर्ने हो भने के पनि पास गर्न पर्ने भयो, होइन केही पनि छैन। त्यो तिमीले पोलिटिक्समा कति तिम्रो बुद्धि छ, के ज्ञान छ, जेन्युन जनताको चाहिँ नि आधारभूत कुरा दिनेमा कति तिम्रो चाहिँ क्षमता छ, त्यो के पनि हुँदैन। त्यो ब्युरोक्रेसी र पिउनको लागि पनि सर्टिफिकेट चाहिन्छ हेर्नुहोस् त, को यो कसरी मिल्ने कुरा मिल्दैन नि। त्यसैले हाम्रो संविधान कच्चा छ। यो संविधानमा कहीँ पनि अब 8 क्लास पासले राजीनामा प्रधानमन्त्री कसरी भयो, मलाई एक्जाम्पल दिएँ। अब 8 क्लास पास हो कि मलाई थाहा छैन, त्योभन्दा बढ्ती पनि पास गरे होला, तर त्यो चाहिँ एउटा सोच्न पर्ने कुरा त आयो नि। माने हामी किन मान्छेलाई पढ भन्छौँ, ल बाउ तिमी पढ, विद्वान हौ, ठुलो मान्छे भन, हामी किन भन्छौँ, आशीर्वाद किन दिन्छौँ? पढाइ लेखेपछि मान्छेको बुद्धि हुन्छ भन्ने आशा हो। अब पढेकै छैन, 8 क्लास पनि पास छैन भनेदेखि अनि हामी कसरी सो तपाईँले भन्ने प्रधानमन्त्री यसो बोले, हामी किन टिकट पनि गर्ने? प्रधानमन्त्रीको कतिको हामी उनको बुद्धिमा मैले आफू चाहिँ म कति लडेर बस्छु भन्नुहोस् त मलाई।
डाक्टर साहब, अनि तिनै प्रधानमन्त्रीले फेरि अब अघि कन्भोकेसनको कुरा गर्नुभयो, अब संसदमा प्रश्न पनि उठ्यो, यहाँका विद्यार्थी प्रधानमन्त्री कुलपति कन्भोकेसनमा नगइदिएको कारणले समस्यामा, अनि ती प्रधानमन्त्री चाहिँ युएनको जनरल एसेम्ब्लीमा गएको बेलामा हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्ने कुराहरू आयो।
यही see this is the point. अब यही हो। अब त हार्वर्ड र कोलम्बिया पनि यो के के गरेको, आगे हार्वर्ड युनिभर्सिटी हो, त्यहाँ कत्रा कत्रा विद्वानहरूको त्यहाँ ऊ भेला हो। अब होला उनले नेपाल, अब त्यहाँ भन्न सकिन्छ कि नेपाललाई सम्मान गरे रे। ए बाबा, नेपाललाई सम्मान गर्नु ठिक हो, तर तिमी विचार पनि गर्नु पऱ्यो चाहिँ नि। मैले पहिले त उनको, पहिले त म त्यस्तो युनिभर्सिटीमा गर्ने हो भनेदेखि त त्यो त इन्टेलेक्चुअल त त्यो पढाइ लेखाइ त हेर्नुपर्छ भयो। तपाईँले माने युनिभर्सिटीलाई सम्बोधन गर्ने हो भने त तपाईँको पढाइ लेखाइ त त्यो डिग्रीको त त्यो महत्त्व हुन्छ भयो, त्यसमा कोही डाउट छैन। तपाईँ चाहिँ नि पास नगरे, त्यहीसम्म पास नगरे व्यक्तिले त्यहाँ त्यस्तोमा चाहिँ नि उनलाई बोलाउनु हुँदैन, यो त तिनीहरूको गल्ती हो त्यो हो। हामीले एकातिर हेऱ्यो भने नेपालले सम्मान गरे, गर्नु त गरे, अब त्यहाँ गएर के बोल्छ के बोल्छ ओली, डर त्यो पो भयो त मलाई। अब त्यहाँ गएर ओलीले के बोल्छ के बोल्छ हेर्नुहोस्, डर त्यहाँ छ। अब अलिकति पढाइ लेखेको व्यक्ति त सोचेर बोल्छ नि, त्यहाँ गएर जथाभावी बोल्दै मारेन भने यहाँ त्यो पनि समस्या हामीले त्यसै हो। जेनरल उसमा एसेम्ब्लीमा बोल्नु ती पनि पोलिटिसियनै हुन्, प्रायः म्याक्सिमम् जेनरल एसेम्ब्लीमा पोलिटिसियन हुन्, तिनीहरू पनि बोल्छन्। अब त्यहाँ पनि त्यो आखिर यही त प्रधानमन्त्री यो दिन आउने हुन्। तर हार्वर्ड युनिभर्सिटी, कोलम्बिया युनिभर्सिटी भनेपछि यो त उच्च कोटिको ठाउँ हो, त्यहाँ त पिएचडीहरू दिने ठाउँ हो। त्यहाँ गएर ओली बाले के बोल्नुहुन्छ त्यो मलाई थाहा छैन। उनले पनि भने नेपालको इज्जत त गरे होलान्, तर अलिकति विचार पुऱ्याएर चाहिँ नि कसलाई नेपालबाट कसलाई बोलाएर बोल्न त्यो भन्नुपर्छ नि त। नेपालबाट अब न त्यहाँ सन्दीप रुइतलाई बोलाएपछि मान्दछु, महावीर पुनलाई बोलाए मान्दछु, एक्जाम्पल तपाईँलाई त्यो मान्दछु। मैले अलिकति पढालेखा व्यक्तिलाई बोलाएर त्यहाँ सम्बोधन गरेर लाउनु मान्दछु। अब हामी डक्टर छन्, लयर छन्, ठुल्ठुला नेताहरू छन्, ठुल्ठुला जजहरू छन्, तिनलाई बोलाएपछि एउटा कुरो हुन्थ्यो। अब प्रधानमन्त्री गएको छन्, नेपालको इज्जत त भयो होला, तर त्यहाँ गएर उल्टो पाल्टो कुरा गऱ्यो भने त इज्जत फेरि हामी जान्छ नि त। त्यसले यो चाहिँ यो युनिभर्सिटीहरूले पनि कहिले के आफ्नो चाहिँ नि
चौधरीले एउटा टेलिभिजन इन्टरभ्यूमा दिनुभएको कुरालाई उहाँलाई चाहिँ देशद्रोहको मुद्दा लगाउनुपर्छ भनेर एमालेका सांसदले बोले। उता झलनाथ खनालले चाहिँ विज्ञप्ति नै जारी गरेर उहाँ त्यो पार्टीको सम्मानित नेता मेटमणि चौधरी उपमहासचिव, यो सांसद हो कि भारतीय नागरिक बोलिरहेछ, यसलाई कारवाही गर्नु पर्यो भनेर आफ्नै पार्टीका सांसद विरुद्ध विज्ञप्ति जारी गर्नुभएको छ झलनाथ खनालले,
यही हो दुई जिब्रे कुराहरू। आफ्नो पार्टीमा त्यस्तो छ भने त उसलाई कसरी सचिव बनाउनु त मैले? यो झलनाथको पनि गजब हो नि त। भने what is he talking, के कुरा गरे उसले? भने आफ्नै पार्टी आफू चाहिँ वरिष्ठ नेता, उता सचिव, त्यो पनि यो के कुरा गरे भने आफ्नो घरमा आगो लाउनुको कुरा पो भयो त। यो त गजब कुरा भयो। उता राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई निष्कासन गरिन्छ, त्यो अन्याय थियो। अब यहाँ आफ्नो पार्टीमा ऊ छ, अब झलनाथ फेरि अर्को अन्याय गरे, उसले राख्नु पनि राख्ने रे, भन्छ भारतीय एजेन्ट भन्ने रे। अब त्यसो तिमी भारतीय एजेन्टलाई कसरी राख्यौ त? तिमी त वरिष्ठ नेता, कि त्यो पद छोड, कि छोड्नु तिमी पार्टीको केही त जिम्मा। अब म ग्यालेक्सीमा म खालि महाप्रबन्धक, मेरो त कुरा हातै छैन पैसा भन्नु मिल्दैन। अब झलनाथ त्यो पार्टीमा छन् वरिष्ठ नेता, जिम्मा त उनको पनि त हो नि। त्यो मन्त्रीलाई बनाउनुमा होइन, सचिव बनाउनुमा उनको पनि जिम्मा हो नि। त्यो त भने क्या हो यिनीहरू सबैको?
उपमहासचिव।
ग्यालेक्सीमा म छु रे तर म चाहिँ नि इन्भल्भ छैन। अब म यो पार्टीमा छु रे वरिष्ठ नेता, तर मलाई चाहिँ सचिव मैले चाहिँ भारतीय एजेन्ट राखिरहेको छु। कस्तो कुरा हो यो? यो त रबिस हो नि। भने यो नेताहरूको के भयो? नेताहरू खालि बोली बोलिकन बिग्रे, यिनीहरू खालि बोले, काम छैन।
डाक्टर साहब, यहाँ त बोलीभन्दा पनि कामले पनि गरेको देखियो। हामी अन्तिम अन्तिममा पनि छौँ। जीबी राईलाई तत्कालीन समयमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएकै बेलामा नागरिकता राजधानी त्यति बेला रद्द गरेको, एक हप्तासम्म रद्द गरेको, एक हप्तापछि उनको चाहिँ खुला गरिदिएको, तत्पश्चात उनी चाहिँ मलेसिया गएको, फेरि फर्केर आएको, यो खालका कुराहरू आए। त्यति बेला नै सरकारी संयन्त्र चाहिँ जीबी राईलाई भगाउन क्रियाशील थियो भन्ने खालको कुराहरू आइरहेको छ।
मैले पनि यो सुनेँ, पहिले त म पत्याउनै सकिनँ कि नारायण काजीमा चाहिँ हाम्रो श्रद्धा हो, नारायण काजीले कहिले गलत काम गर्दैन भनेर। अब that's right, that is true.
होइन, उहाँले चाहिँ मलाई थाहा छैन यो विषय, मलाई जानकारीमा दिएनन् भन्नुभएको छ
मैले पनि त्यही भने, नारायण काजीलाई पक्कै जानकार थिएन, तर जानकार भए नि, हामीले त्यो हेर्नुपर्छ नि। मलाई पनि पक्का विश्वास छ कि नारायण काजीले जानकार थिएन, तर आम नागरिकले त्यो भन्दैन। मैले पो नारायण काजीमाथि मेरो ऊ छ, माया छ, उनी चाहिँ मानेको मान्छे पनि हो, नेता पनि हो, उनलाई म चिनेको छु म त। तर आम नागरिक त भन्छ अह कसरी हुन्छ, तिमी प्रधानमन्त्री, यति ठुलो इस्यु छ, तिमी थाहा पनि छैन, तिमी गृहमन्त्री भनेको त्यो होइन।
गृहमन्त्री।
त्यसैले नारायण काजीमाथि पनि शङ्का त उत्पन्न भयो र यो पक्का छ कि जीबी राईलाई डेफिनेटली आज माथिल्लो तहको कुनै पनि नेताले यहाँ राख्न चाहिँ चाहँदैन, किनभने यी सबै इन्भल्भ छन्। मेरो विचारमा यो ठगी काण्डमा सहकारीमा चाहिँ नि because रबि लामिछाने र जीबी राई पोलिटिकल होइन, त्यो बेलामा उनी खालि एउटा ग्यालेक्सी चलाउनुमा टिभी चलाउने व्यक्ति हुन्। त्यत्रो ठुलो घोटाला अरबौँको कुरा परेको हुनाले त्यहाँ पोलिटिकल संरक्षण नभइकन, पोलिटिकल संरक्षण माथिल्लो तहको नेताको संरक्षण नभइकन त्यत्रो ठुलो घोटाला हुनै सक्दैन, त्यहाँ भागबन्डा भएको छ, बुझ्नुभयो। त्यसैले जीबी राई र रबि लामिछाने मात्रै एक्लै गर्नै सक्दैन कि त्यो बेलामा रबि लामिछाने पार्टी खोलेको पनि थिएन। त्यसैले यिनी सबै फस्छन् भन्ने यिनलाई डर। त्यसैले अब रबि लामिछानेलाई बचाउनुको लागि जीबी राई नल्याउनु हो भनेदेखि यी सबै नेता को को इन्भल्भ छन् हामीले त्यो पो हेर्नु पर्छ। मेरो विचारमा म्याक्सिमम् नेताहरू माथिल्लो तहको इन्भल्भ छन्, किनभने यति ठुलो घोटालामा नेपालमा नेतृत्व गर्नु माथिल्लो तहको इन्भल्भ नगइकन हुनै सक्दैन, यो पक्का कुरा छ। अझ सानोतिनोमा त हुन सक्दैन भने माथिल्लोमा कुरै छोड्नु। त्यसैले अरबौँ कुरामा त को को माथि मुसिया छन्। अब नारायण काजीको टाइममा उसलाई छोडाएछ भनेदेखि माओवादी देखियो र त्यो बेलामा देउवासँग मिलाएको थियो होइन। अब कङ्ग्रेस पनि होला, हुनसक्छ यहाँ। सो चाहिँ नारायण काजीले जस्तै नारायण
भनेपछि उच्च स्तरीय नेताहरूलाई सबैलाई जानकारी छ। त्यही भएर त्यो छानबिन समितिका सभापति सूर्य थापाले चाहिँ जीबी राई मलेसियाबाट नेपाल आएको देखिन्छ, गएकै देखिँदैन, यी खालका तर्क नि आयो नि डाक्टर साहब, मिलेर नै भगाएको देखियो नि त त्यसो भए।
हो एब्सोल्युटली कि यो त सँग मैले त पहिले भनेको छु, कुनै पनि माथिल्लो स्तरको नेताले जीबी राईले नेपाल फर्काउनु छैन र माने चेष्टा पनि गर्दैनन्, गर्न चाहँदैन, गर्दैनन्। किनभनेदेखि यहाँ को को मुसिन्छ भन्ने कुरा तैँ भी चुप मै भी चुप गुपचुप गुपचुपको चाहिँ यो हो कि जो भ्रष्टाचारको कुरा छ, ठुलो भ्रष्टाचार छ यहाँ। जीबी राई आएर पोल खोल्यो भने के गर्ने, ठुलो कुरा छ नि त्यो। किनभने त्यो बेलामा रबि लामिछाने पनि पोलिटिकल थिएनन्, जीबी राई पनि पोलिटिकल होइनन्। त्यत्रो पैसा घोटाला चाहिँ नि पोलिटिकल संरक्षण या आड नपाएको हुनै सक्दैन नेपालमा, हुनै सक्दैन। त्यसैले जीबी राईलाई भगाउनु, अब नारायण काजीले को जानकारमा छ भने त नारायण काजीले ठुलो ठुलो अन्याय गरे मुलुकमाथि, किनभने उनीमाथि जो हाम्रो श्रद्धा थियो त्यो त गयो। त मेरो भित्र मनले भन्छ अझ पनि नारायण काजीलाई थाहा छैन त म भन्छु हेर्नुहोस्, तर कता कता अब सारा जनताले चाहिँ त्यो भन्छ कि भन्दैन त्यो चाहिँ म भन्न सक्दिनँ भयो। नारायण काजीले पनि अलिकति आफ्नो इज्जत चाहिँ गुमायो भयो यसपालि, किनभने उनको जुन श्रद्धा थियो नि हामीलाई, त्यो पहिले त त्यत्रो प्रकरण खोले, के पनि अगाडि बढाउनु, प्रचण्डले हाउ गरे बन्द गरे, देउवाले हाउ गरे बन्द गरिदिए, त्यहाँबाट उनी त्यहाँबाट राजीनामा, हामीले पनि राजीनामा दियो र बताइदियो कसले तिमीलाई रोक्यो, यो यत्रो यत्रो प्रकरण खोलेर कसले रोक्यो, उनी खुसुक्क चाहिँ परराष्ट्र मन्त्रालय दियो, बुझो लगाइदियो, चुप लाएर बसे। सो नारायण काजीले पनि आफ्नो हामीले जुन उनका कुन माथि तहमा राखेका थियौँ नि, नारायण काजी पनि तल झरे भयो यसपालि। मलाई दुःख लाग्छ भन्न, ती नारायण काजी पनि तल चाहिँ झरे, उनले स्पष्टीकरण केही पनि दिएन।
मलाई थाहा नै थिएन, मलाई जानकारी दिएनन् भनिरहेका छन् उनले मिडियामा।
अब त्यो त उनले अरू नेताको बोली बोले जुन नारायण काजीले बोल्दैन थियो। नारायण काजीले चाहिँ नि, नारायण काजी त्यस्तो व्यक्ति थिएन, कहिले पनि थिएन कि यानि उनले अरूको नेता बोली उसले चाहिँ नि माओवादीमा पनि प्रचण्ड गलत थियो भने नोट अफ डिसेन्ट लेख्ने मान्छे नारायण काजी हो। बाहिर नबोल्ने, पार्टीको डिसिप्लिन, भित्र चाहिँ नि कडाको साथ बोल्ने, बहस गर्ने त्यो थियो। अब त्यो पदमा बस्दै बस्दै अब गृहमन्त्री, परराष्ट्र मन्त्री, अनि त्यो पदको पनि बिस्तारै त्यो असर त पर्दो रहेछ क्या। अनि के तै बिचुप मै बिचुप हिसाबमा माने त्यो नारायण काजीको कद चाहिँ नि हाम्रो नजरमा अलिअलि घट्यो भए, जो मलाई दुःख लाग्छ, किनभने हामीले धेरै मानेको मान्छे हो त्यो।
रबि लामिछानेले त्यति बेला यो मभन्दा अगाडिकै सरकारले भगाएको हो भन्थे, जस उनले ट्रु बोलेर छन्।
That's the point. चाहिँ रबि लामिछाने कुनै होइन सब ठगी गरे भन्दैमा उनको सबै कुरा गल्ती भन्न सक्दैन नि। रबि लामिछाने ठगी गरे हो, पैसा उनलाई थाहा छ कहाँ के भयो कसो भनेको त्यो भएर, तर उनले त्यो आफू दोषी भएर पनि निर्दोष ठहराउनु गइरहेछ नि, त्यो गलत हो। एट the same time उनले यो जुन भनेका छन् त्यसलाई हामीले अह यो होइन त ठगी होस् तैँले भनेको हामी मान्दैनौँ, हामी किन विश्वास गर्दैन भन्ने चाहिँ मिल्दैन। किन कुरा यसो हेर्दाखेरि त हो, किनभने रबि लामिछाने त्यो बेला पोलिटिक्समा थिएनन्, जीबी राई पोलिटिक्समा थिएनन्, यत्रो घोटाला चाहिँ नि पोलिटिकल संरक्षण अब हुनेछ। पोलिटिकल संरक्षण भनेको माथिल्लो तह नेता त हुन्। अब त्यो पार्टी पनि माथिल्लो त खाने ठाउँमा त सबै मिला हुँदो रहेछन्, सबै मिलेको हुँदो रहेछन्, त्यसै हो सर।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.